Brought to you by
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस् जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी Nepal Association of Tour and Travel Agents नाटाले आयोजना गर्न लागेको तेस्रो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्टका बारेमा कुराकानी गर्छौँ। नेपालमा तेस्रो संस्करणको मार्ट आयोजना गर्दैछ। खास गरी नेपालको पर्यटन प्रवर्धनमा ऐतिहासिक योगदान पुर्याउने यो मार्टले अपेक्षा गरिएको छ। यो मार्टको आयोजना गर्नुको उद्देश्य यहाँ हुने सहभागिता र त्यसले नेपालको पर्यटन प्रवर्धनमा पुर्याउने टेवा लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्टका संयोजक एवं नाटाका वरिष्ठ उपाध्यक्ष जिस्वा तुलाधर। नमस्कार, स्वागत छ।
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
धेरै आराम।
अब सुरुवात यहीँबाट गरौँ। बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट यो चाहिँ तेस्रो संस्करण होइन त?
हजुर हजुर।
यसको चाहिँ उद्देश्य के हो, के के हुन्छ यो कार्यक्रममा बताइदिनुहोस् न।
अब यो चाहिँ उद्देश्य चाहिँ सुरुवात गरिएको चाहिँ हाम्रो नेपालमा हामीले चाहिँ अहिलेसम्म टुरिज्म जस्तो पर्यटकहरूलाई भित्र्याएको त एउटा चाहिँ हिमाल, अर्को चाहिँ Buddha was born in Nepal होइन, जुन पिस चाहिँ वर्ल्डभरि छ, त्यसमा चाहिँ बुद्धको थ्रुबाट चाहिँ हामीले टुरिज्म भित्र्याइरहेछौँ भनेपछि त्यसलाई चाहिँ स्पेसलाइज गरेर एउटा इयर चाहिँ हामीले एकदमै ठुलो सेलिब्रेसन गर्नुपर्छ, जहाँ चाहिँ इन्टरनेसनल नेसनल सबै टुरिज्म स्टेक होल्डरहरूलाई चाहिँ ग्यादर गरेर यसलाई चाहिँ हामीले बडा टुरिज्मलाई अझै प्रमोट गर्नुपर्छ भन्ने त्यही उद्देश्यमा। अनि यसपालि चाहिँ this is third edition. So first edition चाहिँ हाम्रो सिएन पाण्डे अध्यक्ष हुँदाखेरि सुरुवात भएको, त्यो चाहिँ लुम्बिनीमा नै भएको, किनभने बुद्ध नै त्यहाँ जन्मेको भएर। सेकेन्ड एडिसन पनि रमेश थापाको बेलामा 2023मा, अब सेकेन्ड एउटा चाहिँ कोभिडको बेलामा परेर त्यो बेलामा चाहिँ एउटा भर्चुअल गरेको थियो, तर त्यो भव्य रूपमा गऱ्यो।
हो।
अनि सो that's what, अब टेक्निकल्ली this is third, तर अब भन्नुपर्दा चाहिँ फोर्थमै काउन्ट हुन्छ। अनि यसपालि चाहिँ हामीले चाहिँ बुद्धिज्म is whole world, अनि त्यसमाथि स्पेसली नेपालमा बर्न गर्नुभएको बुद्ध, अनि उहाँको चाहिँ काठमाडौँमा नि त्यत्तिकै छ हिस्ट्री स्टोरी।
ओ।
सो बिस्तारै हरेक सिटीमा छ, नेपालको हरेक कुना कुनामा छ होइन, त्यही भएर हामीले काठमाडौँ एडिसन चाहिँ एड गरेका छौँ। सो 23rd to 24 May चाहिँ काठमाडौँको सोल्टी होटलमा हुन्छ भने 25 मे चाहिँ लुम्बिनीको चाहिँ सिद्धार्थ विलासामा हुँदैछ। यो चाहिँ
यो चाहिँ खास गरी यसमा चाहिँ सहभागीहरूको चाहिँ कस्तो छ, कहाँ कहाँबाट को को आउने हुनेछन् र विषयगत छलफलहरू चाहिँ के के हुनेछ यो विषयमा बताइदिनुहोस् न।
यो चाहिँ तपाईँले इन्टरनेसनल ट्राभल मार्ट भन्ने बित्तिकै बुझिहाल्नुभयो, यहाँ चाहिँ सबैजना टुरिज्म स्टेक होल्डर, टुरिज्म अपरेटरहरूको ग्यादर हुने ठाउँ हो। सो यसमा चाहिँ बाहिरबाट चाहिँ स्पेसली बुद्धिज्ममा एकदमै फोकस, मतलब बुद्धिज्म भनेर कहलिएको कन्ट्रीहरू जस्तो like Sri Lanka, Thailand, China, India होइन, भियतनाम, म्यानमार, यो कन्ट्रीबाट आउनुहुन्छ इन्टरनेसनल बायर्सहरू, डेलिगेट्सहरू, स्पिकर्सहरू।
हो।
अनि हाम्रो नेपालबाट पनि धेरै डेलिगेट्सहरू र स्पिकरहरू हुन्छ। अनि प्लस हाम्रो नेपाली टुर अपरेटरहरू जसले चाहिँ टुरिज्म सेल गरिरहेछ, नेपालको इनबाउन्ड अपरेट गरिरहेछ। बोथ साइडको चाहिँ अब अहिले हामीसँग चाहिँ 11+ कन्ट्रीबाट चाहिँ आउँदै हुनुहुन्छ डेलिगेट्स र बायर्सहरू जसले चाहिँ नेपाल सेल गरिरहेछ। र हाम्रो नेपालको त अब सबै almost all the stakeholder 1000+ को ग्यादर हुने ठाउँ हो यो।
यसले चाहिँ नेपालको पर्यटन, अझ त्यसमा पनि बुद्धिस्ट पर्यटनको प्रवर्धनमा चाहिँ योगदान दिने देखियो।
Of course, of course, of course. हजुर,
अब यो तीनवटा एडिसन भन्दा दुईवटा अघिका भन्दा के फरक अनुभूति छ, फरक प्रयास गर्दै हुनुहुन्छ या के छ?
दुईवटा भन्दा अलिकता फरकै छ यो। It doesn't mean कि पहिलाको चाहिँ अर्कै नराम्रो थियो भन्न खोजे होइन, तर अझै राम्रो गर्दै लाने कोसिसमा चाहिँ मैले सुरुमै भने हामीले यसपालि काठमाडौँमा स्टार्ट गरेका छौँ, किनभने Kathmandu is a capital of Nepal. So capital of नेपालमा पनि सबैभन्दा बुद्धिज्मको हेर्नुभयो भने धेरै स्वयम्भू भयो, बौद्ध भयो होइन, नमो बुद्ध भयो, धेरै ठाउँ छ जहाँ चाहिँ बुद्धले स्टोरी बोकेको छ, हिस्ट्री बोकेको छ। त्यो ठाउँ भएकोले चाहिँ हामीले जति टुरिस्टहरूलाई नेपालमा ल्याइसकेपछि चाहिँ बुद्धिज्म थ्रु टुरिज्म सेल गर भन्दाखेरि त काठमाडौँ देखाउन त जरुरी थियो। मेबी इन फ्युचर हामी अरू पनि डेस्टिनेसन पोखरा एड गर्छौँ होला, अनि फेरि चितवन एड गर्छौँ होला। त्यसमा चाहिँ फेरि लुम्बिनी चाहिँ कहिले बिर्सिनु भएन, किनभने बुद्ध जन्मेको ठाउँ हो। सो that चाहिँ यो चाहिँ नयाँ कुरा हो भने अनि सेकेन्ड नयाँ कुरा अलिकति डिफ्रेन्स चाहिँ के गरेका छौँ भने पहिला चाहिँ हामीले के गर्थ्यौँ भने सबै नेपालको एक्जिबिटरहरूलाई, टुर अपरेटरहरूलाई हामीले चाहिँ एक्जिबिसनमा राख्थ्यौँ, उहाँहरूले स्टल लिनुहुन्थ्यो र हामीले बाहिरबाट विदेशीहरू ल्याउँथ्यौँ, बायर्सहरू, डेलिगेट्स स्पिकरहरू, उहाँले चाहिँ उहाँको स्टल भिजिट गरेर प्रडक्टहरू बुझ्नुहुन्थ्यो भने यसपालि चाहिँ हामीले international exhibitor as a seller जसले चाहिँ नेपाल पनि सेल गर्ने प्लस उहाँको डेस्टिनेसन उहाँ चाहिँ जहाँ बुद्धिज्म छ त्यो पनि हाम्रो नेपालीलाई सेल गर्ने, त्यो बोथ वे चाहिँ हुनुपर्छ, जहिले पनि टु वे हुनुपर्छ, वान वेमा चाहिँ अलिकता केही कुरा पनि चल्दैन, जे पनि टु वे हुनुपर्छ भन्ने उसले इन्टरनेसनल एक्जिबिटरको सेसन पनि एड गरेका छौँ। So this is the different thing in this third edition.
यो 3 दिने सम्मेलनले खास गरी नेपालमा चाहिँ एउटा धार्मिक पर्यटनको ठुलो सम्भावना छ भनेर अन्तर्राष्ट्रिय स्तरमा प्रबोधन गर्नलाई टेवा पुर्याउँछ।
हजुर, हजुर।
तर अब खास गरी सुनिरहेको, हामीले गरिरहेको नेपाल एउटा पर्वतीय पर्यटनका लागि आउने, पदयात्राका लागि आउने चलन थियो। यो धार्मिक पर्यटन अझ त्यसमा पनि बुद्धिस्ट आउनेहरूको सङ्ख्या चाहिँ कस्तो छ, अवस्था छ, यो विषयमा बताउनु।
पिलग्रिमेज टुर हाम्रो नेपालमा एकदमै पपुलर त छ होइन, तर अब बुद्धिज्ममा फोकस गर्दाखेरि चाहिँ हामीले देखेको कुराहरू चाहिँ कति चाहिँ के छ भने जस्तै थाइल्यान्डको कुरा गर्दाखेरि, म्यानमारको कुरा गर्दाखेरि बुद्धिस्टहरू जो चाहिँ एकदमै डेडिकेटेड बुद्धिस्टहरू हुनुहुन्छ उहाँहरू चाहिँ सिधै पहिला पहिला त अझै फ्लाइट चार्टर गरेर या इन्डिया थ्रु आउने, लुम्बिनीमा वान नाइट बस्ने या डे ट्रिप मात्रै गर्ने अनि ब्याक टु फेरि डेस्टिनेसन हुने, त्यो हुँदाखेरि हाम्रो अरू डेस्टिनेसनहरू उहाँहरूले हेर्न नपाउने र हामीले सेल नगरिरहेको अवस्था या हामीले त्यो प्रमोट गर्न नसकेको अवस्था छ। सो अहिले चाहिँ स्लोली बुद्धिज्ममा चाहिँ अरू डेस्टिनेसन पनि त्यत्तिकै बुद्धिज्मको हिस्ट्री र स्टोरी बोकेको छ, जस्तै लाइक नेपालकै धेरै सिटीहरूमा होइन, काठमाडौँ भयो, पोखरा भयो, अब हेर्दै गयो भने अहिले कोशी प्रदेशले भ्रमण वर्ष भनेर अर्को सालदेखि प्रमोट गर्दैछ, त्यहीँ पनि कति स्टोरीहरू छ। सो त्यो कुराहरूलाई चाहिँ हामीले सबै डेस्टिनेसनमा तपाईँहरूले बुद्धिज्म पाउनुहुन्छ, पिस पाउनुहुन्छ भनेर त्यसरी सेल गर्ने यो सुरुवात हो। सो नेपालमा पिलग्रिमेजको नै होला सायद आफ्टर the adventure पिलग्रिमेजको लागि म्याक्सिमम आउने टुरिस्ट नै हुन्छ, हिन्दूको लागि, बुद्धिस्टको लागि होइन, यो दुईटा चाहिँ एकदमै पपुलर छ र यसलाई अझै बुद्धिज्ममा चाहिँ अलि लङ स्टे, अलिकति सबै कुरा डेस्टिनेसन हेर्ने अनि हाम्रो सरकारलाई पनि जिडिपी त्यतिकै बढाउने त्यसमा चाहिँ टेवा दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले तपाईँले भनिहाल्नुभयो लुम्बिनी, खास गरी लुम्बिनीमा चाहिँ अहिलेसम्म चाहिँ कस्तो भइरहेछ, त्यहाँका व्यवसायीको कुरा सुन्दा पनि भने पर्यटक छन् पनि छैनन् पनि, लुम्बिनीमा भरिभराउ छन्, बाहिर पर्यटन व्यवसायीहरूले त्यसको लाभ खासै लिन सकिराखेका छैनन्, आउने त्यस पछाडि जाने ट्रान्जिट जस्तो मात्रै भइराखेको छ।
एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली।
भनेपछि यो चाहिँ के कारणले यस्तो अवस्था सिर्जना भयो?
जहाँसम्म लाग्छ यो चाहिँ हामीले अलिकता प्रमोसन गर्नै नसकेको हो र धेरै कुराहरू चाहिँ अब भारतबाट ल्याउने विदेशीहरू उहाँहरूलाई चाहिँ भारतकै टुरमा बुद्धिस्ट पिलग्रिमेज भनेर, बुद्धिस्ट सर्किट भनेर ल्याउँदाखेरि लुम्बिनी मात्रै जोडिएको देखिन्छ होइन। सो हाम्रो नै प्रमोसन नपुगेको यसमा, त्यही भएर यो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट चाहिँ स्पेसलाइज एकदमै बुद्धिज्म चाहिँ यहाँ मात्र होइन, काठमाडौँ एडिसन एड गरेको रिजन पनि त्यही हो।
हो।
सो लुम्बिनीमा एक दिनमा तपाईँले बुद्धिज्म र बुद्धिस्टको चाहिँ पिस र बुद्धिज्मको त्यो हिस्ट्रीहरू पाउनुहुन्न, सो अरू डेस्टिनेसन पनि जानुपर्छ भनेर हामीले यो एड गर्न खोजेको। सो 3 एडिसनमा जहाँसम्म लाग्छ केही न केही चाहिँ दुईवटा एडिसनले उहाँहरूलाई अरू डेस्टिनेसन पनि बुद्धिस्ट लुम्बिनीमा आएर बस्नुपर्छ। डेफिनेटली तपाईँले भने जस्तै मैले पनि त्यही भने अघि नै, चार्टर गरेर आउने या इन्डियाबाट आउने, डे ट्रिप मात्रै गर्ने अनि त्यसपछि फर्किहाल्ने, त्यसमा चाहिँ हाम्रो टुरिज्मलाई, हाम्रो चाहिँ टुरिस्ट अपरेटरहरूलाई केही पनि त्यो सपोर्ट पनि देखाएको छैन र गभर्मेन्टलाई पनि जिडिपी क्रिएट गरेको देखाएको छैन। सो यस्तो खालको मार्टले चाहिँ 3 रात बस्ने, 4 रात बस्ने, 7 डेजको प्रोग्रामहरू बनाएर पिलग्रिमेजकै टुरमा धेरै डेस्टिनेसनहरू घुमेर जाने चाहिँ उहाँहरूलाई धेरै नलेज पनि हुन्छ। यो हाम्रै कमजोरी हो। सो यसले चाहिँ उहाँहरूलाई आइटिनरी क्रिएट गर्न सपोर्ट गर्छ
घुम्न आउने मध्ये 5% मात्र रात बिताउने, त्यो त कति लाभ लिइरहेछौँ भन्ने त यसबाटै प्रश्न हुन्छ।
एकदमै। त्यही त,
यसमा चाहिँ के हामी व्यवसायीले पनि यो बुझाएर ल्याउन नसक्नु हो कि सरकारको पनि प्रबन्धनमा कमजोरीका कारणले गर्दा यो अवस्था सिर्जना भयो, के लाग्छ तपाईँलाई?
व्यवसायीले पनि बुझाउन नसकेको पनि हो, प्लस अब धेरै चाहिँ गभर्मेन्टको चाहिँ प्रमोसन र मार्केटिङमा कमी देखिन्छु मैले चाहिँ। अब उहाँहरूले जस्तै कति कति इन्टरनेसनल हामी मार्टहरूतिर, इन्टरनेसनल ट्राभल फेयरहरूतिर जान्छौँ नि, त्यसमा सपोर्ट एकदम कम देख्छौँ हामीले। सो यो पालिदेखि अरू पनि डेस्टिनेसनहरू एड गरेको, अब एक त अब कहिले कोभिड भनेको छ, कहिले भूकम्प भनेको छ, यस्तो कुराहरूले हामीलाई ब्याक ल्याएको छ भने गभर्मेन्टको चाहिँ टुरिज्म त के अरू सेक्टरमा पनि फोकस गर्ने त्यति फुर्सद छैन जस्तो देखिरहेछ। सो अहिलेसम्म साँच्चै भनौँ भने प्राइभेट सेक्टरले नै 90% चाहिँ धानेर राखेको छ टुरिज्मलाई। अब अहिले पनि यो पनि गभर्मेन्टको पनि सब इन्भेस्टमेन्ट छ डेफिनेटली, तर that's totally not enough. तैपनि त्यो पनि हाम्रो लागि धेरै ठुलो कुरा हो। त्यसैलाई नै हामीले चाहिँ इम्प्लिमेन्ट मात्रै गरिदिने हो। गभर्मेन्टले निकालेको कन्सेप्टमा गभर्मेन्टलाई कन्सेप्ट दिएर इम्प्लिमेन्ट गरेको। अब यस्तै गरेर अब एउटा मार्ट गर्नलाई 2.5-3 करोड लाग्दाखेरि त्यति नै इन्भेस्टमेन्ट चाहिँ गभर्मेन्टबाट हुनुपर्छ जस्तो लाग्छ मलाई। प्राइभेट सेक्टरले गरिराख्दाखेरि जहिले पनि प्राइभेट सेक्टरकै मात्रै इन्भेस्टमेन्ट हुने, त्यसमा चाहिँ अनि त्यो खालको रिटर्न नपाउने हुँदाखेरि अझै फस्टाएर नगएको मान्छेहरू, बिजनेसहरू डाइभर्ट गरेर गएको, विदेशीहरूको, यस्तै हाम्रै टुरिज्ममा धेरै नाम सुनेकोहरू, विदेशीहरूको धेरै कथाहरू पनि हामीले नजिकबाट देखेकोहरू पनि विदेशिनु भएको छ। यसैले गर्दाखेरि नै टुरिज्म चाहिँ त्यति नभएको जस्तो लाग्छ मलाई चाहिँ।
तर यो संसारभरका सबै बुद्ध मार्गीहरू जीवनमा एकपटक चाहिँ बुद्ध जन्मस्थल लुम्बिनी जाने इच्छा राख्छ भन्छन्, तपाईँहरू व्यवसायीहरूले पनि भन्नुहुन्छ, तर त्यो अनुपातमा पर्यटक आउन सकिराखेका छैन होइन।
छैन।
त्यो चाहिँ हाम्रै कमजोरी नै देखियो नि, प्रबन्धनको अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसारको कमीदेखि लिएर गएर पूर्वाधार विस्तारमा पनि त कमीका कारणले होला।
अफकोर्स
र आज तपाईँले भन्नुभयो जस्तै बुद्धको ज्ञान, बुद्धको भन्ने बित्तिकै लुम्बिनी मात्रै देखियो नि, त्यसले पनि त पर्यटकलाई आउनबाट त केही समस्या ल्याएको देखिन्छ, स्वीकार गर्नुभएको छ।
अफकोर्स हाम्रो पनि कमजोरी छ। अब त्यही भएर चाहिँ यो मार्टहरू सुरु भइरहेछ होइन। अब बुद्ध भनेको चिज चाहिँ हाम्रो नेपालको लुम्बिनीमा मात्र नभएर धेरै सिटीमा, धेरै ठाउँमा बुद्धको नेपालको हरेक कुना कुनामा उहाँको हिस्ट्री र स्टोरी छ भनेर हामीले नै पस्किन नसकेको हो। अब प्लस हाम्रो इन्फ्रास्ट्रक्चरबाट पनि धेरै, अनि अर्को चाहिँ भैरवाको एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट भनेर लन्च गरेको यत्रो वर्ष भइसक्यो, रेगुलर फ्लाइटहरू गर्न सकेको, रेगुलर फ्लाइटमा धेरै अरू नगरे पनि थाइल्यान्ड मात्रै गर्दाखेरि, किनभने थाइल्यान्डबाट त बुद्धिज्ममा एकदम एकचोटि लुम्बिनी नै पुग्नुपर्छ भन्ने छ नि, त्यसलाई कन्टिन्यू दिन नसकेको। त्यसले नै अब लुम्बिनीमा भनौँ न एयरपोर्ट आइसकेपछि कति स्टार होटलहरू खोल्यो, सबैजना अहिले सुस्ताएर बसिरहनु भएको छ। अनि त्यहाँको म्यानेजमेन्ट फेरि इन्टरनेसनल एयरपोर्टमा मैले अस्ति भर्खर गएको थिएँ होइन, इन्टरनेसनल एयरपोर्टमा स्टाफ नै हुँदैन अरे। फ्लाइटै अपरेसन हुँदाखेरि पनि तपाईँको हाम्रो 3 घन्टा अगाडि रिपोर्ट गर्नुपर्ने मान्छेहरू 7 घन्टा 8 घन्टा अगाडि रिपोर्ट गर्नुपर्ने रिजन त्यहाँनिर। त्यसरी त्यो म्यानेज गरिदिनै सकेको छैन कि सरकारले। अब त्यो अब हुन त उहाँहरूले पनि कोसिस नगरे त होइन होला होइन, तर त्यो खालको फोकस चाहिँ भएको छैन। फोकस चाहिँ हुनुपर्छ। त्यत्रो इन्भेस्टमेन्ट गरे हुन्छ, त्यत्रो आश लिएर भनौँ न काठमाडौँमा नेपालमा त्यत्रो लगानी अरबौँ अरबौँ होटलमा लगानी गरे हुन्छ, त्यसको संरक्षण गरिदिने त सरकारकै काम हो नि।
आजका दिनमा पर्यटकहरूको तपाईँहरू के कुरा सुन्यो भने होटेलको सङ्ख्या त 35 लाखभन्दा बढी पर्यटकलाई सेवा सुविधा दिन सक्ने स्तरमा पुगिसके, तर पर्यटक जम्मा 10-11 लाख पुग्छ कि पुग्दैन भन्नुपर्ने अवस्था छ।
हामीले एक्ज्याक्टली
यसले त त्यो लगानी पनि जोखिममा पर्यो नि।
एक्ज्याक्टली
अर्को कुरा अब यो जुन सरकारले चालु आर्थिक वर्षकै बजेटमा हो क्या अरे लुम्बिनीलाई बर्थिङ हबको रूपमा विकास गर्ने भनेर पनि घोषणा गर्यो, तर आजसम्म त्यसको कुनै पहल कदमी भएको पाइएको छैन।
हजुर हजुर।
के त्यो सम्भावना नभएर हो या हामीले चाहिँ त्यसलाई कार्यान्वयन ल्याउन नसक्दाको परिणाम हो, के लाग्छ तपाईँलाई?
अब गभर्मेन्टले गरेको गभर्मेन्टलाई नै क्वेसन गर्नुपर्छ होला यो जहाँसम्म लाग्छ। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले यतातिर ध्यान पुर्याउनलाई अलि टाइम नपाएको पनि हुनसक्छ होइन। अब मैले चाहिँ धेरै देख्दाखेरि भ्रमण वर्ष भनेर खालि अनाउन्स मात्रै गरेर हुँदैन कि, भ्रमण वर्षलाई स्पेसलाइज गर्नलाई केही न केही त त्यहाँनिर सुविधाहरू, नयाँ कुराहरू, नयाँ अट्र्याक्सनहरू गर्नुपर्छ नि। अब अस्ति भर्खर 3 दिन अगाडि मात्रै म नगरकोट पुगेको थिएँ, मलाई थाहै नै थिएन कि नगरकोटको भ्रमण वर्ष भनेर अनाउन्स गराएर रहेछ भनेर कुरा।
नगरकोट भ्रमण वर्ष चलिराखेको छ।
अब त्यो नगरकोटको गेटैमा पुगेपछि मात्रै थाहा पाउने कुरालाई त त्यो त प्रचार प्रवर्धनमा त एकदम कमी छ। प्लस अब यो अनाउन्समेन्ट मात्रै गर्नुभयो, अब तपाईँले भनेको मैले सुनेको पनि थिएँ होइन, तर गभर्मेन्टले कतै पनि स्टेप चालेको देखिँदैन।
हो।
किनभने स्टेक होल्डरहरू हामी त कति बेला काम दिन्छ, कति बेला हामीलाई चाहिँ आऊ गर भन्छ। जस्तै यो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट भयो होइन, हामी चाहिँ स्ट्यान्ड बाई नै बसिरहेछौँ, तर त्यो चाहिँ त्यहीँबाट पहल हुन नसके। अनि धेरै नियमहरूमा बाँधेको होइन, अनि सरकार एकदमै चेन्जेबल भइराख्ने, यसले पनि हामीलाई गाह्रो बनाउने, त्यो कारणले पनि सायद होला।
तर त्यो चाहिँ सम्भावना बोकेको एउटा प्रडक्ट चाहिँ हो होइन?
एकदम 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 एकदम। नेपालमा मैले भनिहालेँ नि सुरुमा नै, हामीले बुद्धिज्म थ्रु नै टुरिज्म ल्याउने हो होइन, अनि हामीले धेरै कुरा पनि पस्किनु पर्दैन, सगरमाथा थ्रु नै टुरिज्म ल्याउने हो।
हो
यो दुइटा कुरालाई मात्र फोकस गरेर बोल्ने मात्रै होइन कि सगरमाथासम्म पुग्दाखेरिको इन्फ्रास्ट्रक्चरहरू, तपाईँको रोड कन्डिसनहरूदेखि लिएर यो कुरालाई मात्रै हामीले डेभलपमेन्ट गरिदियो भने पनि पुग्यो कि त्यही मात्रै कुरा मात्रै सेल गर्ने, तर राइट वेमा अनि अर्गनाइज वेमा टुरिस्टहरूलाई सजिलो गरेर भ्रमण वर्ष भनेर भनिसकेपछि टुरिस्टहरूलाई भिजा फीहरू वेभ गरेर हुन्छ कि इजी वे बनाएर हुन्छ, अन अराइभलमा नै भिजा दिने, त्यो खालको फ्री भिजा त्यो ल्यायो भने पो अनि यो यस्तो खालको चाहिँ थिमहरू चाहिँ अलि धेरै पपुलर हुन्छ अनि आउँछ पनि।
हो। आजको दिनमा सरकारका प्रतिनिधिको कुरा सुन्यो भने, तपाईँहरू जस्ता व्यवसायीहरूको कुरा सुन्यो भने मुलुकको समृद्धिको आधार नै पर्यटन हो, यसले नै मुलुकको काँचुली फेर्छ भनिन्छ। तर सङ्ख्या हेऱ्यो भने त्यही विगत 10-11 वर्षदेखि 1998देखि भ्रमण वर्ष 2010देखि लिएर गएर आजसम्म आइपुग्दा नि त्यही 8-10 लाख पुग्छ कि पुग्दैन, 8-10 लाख पुग्छ कि पुग्दैन भन्नुपर्ने अवस्था भनेको यो चाहिँ हाम्रो के गन्तव्य महँगो भएर हो कि अब यहाँ आइसकेपछि पर्यटकले दुःख हैरानी पाएर चाहिँ होइन अर्को पटक घुम्न नजाउँ भन्ने भावना विकास भएर हो कि के कारणले चाहिँ सङ्ख्या बढ्न सकेका छैन?
तपाईँले भने जस्तो दुइटै हो। अहिलेको पछिल्लो समयमा यो कोभिड पछाडि चाहिँ गन्तव्य महँगो भएको छ हाम्रो।
हो, के के कारणले?
मैले एउटा चाहिँ एयर टिकट, जस्तो हामीले काठमाडौँबाट बाहिर फ्लाइ गर्ने एयर टिकटमा 13% भ्याट लागेको छ। मान्छेहरू कतिजना हामी आफै पनि ट्यालीबाट टिकटबाट काटेर इन्डियाबाट टिकट काट्दाखेरि कम्पेयर गर्दा धेरै सस्तो छ होइन। अब अस्ति भर्खरै म बेङ्गलोरमा एफटिटी एउटा उसमा गएको थिएँ, एक्जिबिसनमा गएको थिएँ, अनि त्यसपछि एयर टिकट सोध्नुभयो, मैले सबैभन्दा सस्तो नेपाल एयरलाइन्सको कुरा हेरेँ। नेपाल एयरलाइन्सको कुरा हेर्दा यति एयरफेयरमा त हाम्रो युरोपको टिकट आउँछ भन्यो। अब अहिले हामीले सबैभन्दा सस्तो भनेको नेपाल एयरलाइन्सलाई नै काउन्ट गर्छौँ। त्यसै बजेट एयरलाइन्स पनि हुनुहुन्छ होइन, तर कम्पेरिटिभली सुरुवातमा मात्रै हुन्छ। सो हाम्रो एयरफेयरमा 13% भ्याट भनेको it's big amount adding, जुन चाहिँ तपाईँले इन्डियाबाट ट्राभल गर्दाखेरि लाग्दैन होइन, यसले गरेर पनि हो। अनि प्लस अब हामीले यहाँ दिनुपर्ने सुविधाहरू बाहिर जस्तो गरेर एकदमै जे कुरा पनि नम्बर अफ पिपुल ह्युज भयो भने कुनै पनि कस्ट चाहिँ डाउन हुने हो नि त।
हो।
हामी कहाँ थोरै आउँदाखेरि हामीले थोरै मार्जिन राखेर काम गर्दाखेरि पनि तिर्नुपर्ने कस्टहरू पेट्रोलदेखि लिएर फुडदेखि लिएर के कुरा हाम्रोमा बन्छ, सबै त हामी डिपेन्डेन्ट छौँ। हरेक कुरा बढेको बढेछ, महँगाइ बढेको बढेछ। कम्पेयर गर्ने हो भने बाहिरभन्दा नेपालमा खानाहरू महँगो छ, रेस्टुरेन्टमा फुडहरू महँगो छ, सबै कुरा महँगो छ। त्यो गर्दा डेस्टिनेसन महँगो हो। त्यस्तै अब एकदमै कोर नेपाल चाहिँ यति राम्रो छ, म त्यहाँ नगई हुँदैन, म त्यहाँ जान्छु जान्छु भनेर त्यो डेडिकेसन लिएकोहरू चाहिँ जसरी नै आउनुहुन्छ। या क्रस बोर्डरबाट आउने इन्डियन गेस्टहरू जसले चाहिँ आफ्नै भेहिकल लिएर आएर थोरै सस्तोमा गर्नुहुन्छ, उहाँहरू आउनुहुन्छ।
हो। ए लुम्बिनीमा पर्यटक आएको जस्तो दर्शन गर्नुहुन्छ फर्कनुहुन्छ?
हजुर, लुम्बिनीमा फर्किनुहुन्छ, आफ्नै गाडी लिएर आउनुहुन्छ, एउटा होटल युज गर्नुहुन्छ होला, इभन रेस्टुरेन्टहरू पनि त्यति युज गर्नुहुन्न। त्यस्तो त्यस्तो गेस्टहरू चाहिँ धेरै आउनुहुन्छ। तर अब एकदम क्वालिटी टुरिस्ट चाहिँ ल्याउन नसकेको रिजन चाहिँ हामी अलिकति महँगो डेस्टिनेसन एयरफेयरले गरेर भएको छ।
भनेको हामीले जुन पर्यटकले नेपाल आएर खर्च गर्छ त्यो बराबर भन्दा त्योभन्दा बढी एयरफेयरमा पर्ने अवस्था सिर्जना भयो।
हजुर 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 हजुर। अनि अरू कुरामा पनि हामी महँगै छौँ। म आउटबाउन्ड टुर पनि गर्छु, मेरो चाहिँ आउटबाउन्ड स्पेसलाइज पनि हो। म चाहिँ बाहिर नेपालीहरूलाई विदेश पनि पठाउँछु, मैले ठ्याक्कै कम्पेयर गर्छु, म इनबाउन्ड पनि गर्छु। यहाँ कुनै एउटा राम्रो खालको 4 स्टार होटलमा स्टे गर्छु भनेर 6 नाइट 7 डेजको प्याकेज निकाल्दाखेरि तपाईँको लगभग लगभग राम्रो खालको लग्जरियस भन्दा पनि एकदमै लग्जरियस पनि होइन, मिडियम लो पनि होइन, हाई पनि होइन, त्यो गर्दाखेरि 2500को कस्ट आउँछ भने 2500 US dollar भनेको त युरोपमा गएर तिर्ने, हाम्रो नेपालीले तिर्ने भनेको त राम्रो खालको टुर आउँछ।
हो।
सो कम्पेरिटिभली मैले यसो कम्पेयर गर्दाखेरि नेपाल is expensive, त्यो एउटा भयो होइन। अनि अर्को चाहिँ अब हाम्रो इन्फ्रास्ट्रक्चरहरूले गर्दाखेरि पनि कति गेस्टहरू अब फ्लाइटहरू, डोमेस्टिक फ्लाइटहरूको क्र्यासहरूको न्युजहरूले गर्दाखेरि मान्छे डोमेस्टिक फ्लाइटमा जान त्यति मन पराउँदैन। बाई रोड जाँदाखेरि काठमाडौँ पोखराको रोडको तपाईँको कन्डिसन अलिक बल्ल राम्रो हुँदैछ, लुम्बिनीसम्म जाँदाखेरिको कन्डिसनहरू त्यस्तै छ। सो हामीलाई मेन मेन डेस्टिनेसन त यही त हो नि, अरू नयाँ नयाँ डेस्टिनेसन आइरहेछ। अब अहिले त साँच्चै भनौँ भने होटलहरू चाहिँ एकदम सर्भाइभ भइरहेको चाहिँ डोमेस्टिक टुरिज्मले छ बेसी, इन्टरनेसनल भन्दा पनि।
आजको दिनमा पर्यटक बढाउने सरकारको पनि योजना, तपाईँहरूको पनि योजना, तपाईँहरूको त व्यवसाय नै त्यही नै भयो।
हजुर।
तर खासमा अब यो के भयो भनेदेखि चाहिँ आजका दिनमा हाम्रो यो जुन सङ्ख्या छ, आज तपाईँ हामीले कुरा गरिरहेका छौँ, होटलहरूको त लगानी नै जोखिममा पर्ने अवस्था, भोलि अब अन्य क्षेत्रमा पनि लगानी जोखिमहरू सिर्जना होलान्। के भयो भने चाहिँ अहिले भइरहेको भन्दा हामीले गुणात्मक रूपमा सङ्ख्यात्मक वृद्धि गर्न सक्छौँ पर्यटकको? कस्ता नीति लिनुपर्ने हो राज्यले त्यसका लागि?
त्यसको लागि राज्यले जतिवटा इन्टरनेसनल एयरपोर्टहरू छ त्यो अपरेट गर्न सकेर फ्लाइटहरू, एयरलाइन्सहरू धेरै बढाउन सक्यो र यहाँको ल्यान्डिङ चार्जहरूलाई सस्तो गरेर अनि एयरफेयरको जुन मैले भ्याटको कुरा गरेँ त्यो भ्याटहरू डाउन हटाएर त्यस्तो गर्दा एयरफेयर डाउन हुन्छ। अनि प्लस सबैभन्दा धेरै ठुलो कुरा पनि गर्नु पर्दैन कि अनअराइभल फ्री भिजा मात्रै गर्दाखेरि पनि मान्छेको कन्सेप्ट पैसाको कुरा मात्रै हुँदैन, $25 $30 $40 उनीहरूलाई बिग डिल हुँदैन। तर जुन त्यो प्रोसेसमा जानुपर्ने हुन्छ नि, फर्म भर्नु पर्यो, भिजा आयो कि आएन, त्यो प्रोसेस मान्छे लिन चाहँदैन कि। आजकलको मान्छेलाई पैसा भन्दा नि टाइम धेरै इम्पोर्टेन्ट भइसक्यो, धेरै ह्यासल गर्न चाहँदैन। इजी हुँदाखेरि फ्री भिजा भन्दाखेरि जहाँ पनि अराइभल फ्री भिजा भन्दाखेरि हामीलाई कन्सेप्टै डिफ्रेन्ट हुन्छ। हामीलाई पनि अब यहाँबाट जाँदाखेरि भनौँ न, अहिलेसम्म हामीलाई मल्दिभ्समा फ्री भिजा छ, हामीलाई इजी लाग्छ कि। अब पहिला एकचोटि थाइल्यान्डमा फ्री भिजा हुँदा त्यत्तिकै नेपालीहरू थाइल्यान्ड ओहिरेको थियो होइन, त्यहाँको टुरहरू होटलहरू त सस्तो भएन नि त। फ्री भिजाको त्यति बेला जम्मा 2500 3000को कस्ट थियो, त्यो पनि ठुलो कुरा होइन नि त। तर ह्यासल फ्री हुन नखोज्ने, त्यो हुँदाखेरि अब डकुमेन्टेसनहरू गर्नलाई त्यो एउटा गरिदियो भने पनि मात्रै पनि सरकारकै तर्फबाट पहल हुनुपर्छ धेरै कुरा त। टुरिज्ममा प्राइभेट सेक्टरले धेरै गरिरहेछ, तर अर्को कुरा चाहिँ प्राइभेट सेक्टरको एउटा एकरूपता छैन कि, एकदमै एकरूपता छैन। जस्तो क्वालिटी टुरिस्ट ल्याउनलाई हामी सबैले एउटै गर्नुपर्छ है, सङ्घ संस्थाको एकरूपता छैन कति कुरामा होइन, सङ्घ संस्था पनि एकदम एकरूपता भएर अगाडि बढ्दैन। त्यो गर्दाखेरि अनि पोलिटिकल हुन्छ नि इन्फ्लुएन्स चाहिँ एकदमै छ कि सङ्घ संस्थामा नि छ, इभन प्राइभेट सेक्टरमा नि छ।
अस्थिरता, आफ्नो फेभरको पार्टी प्रधानमन्त्री हुँदा मन्त्री हुँदाखेरि सहयोग गर्ने, नहुँदाखेरि विरोध गर्ने।
एक्ज्याक्टली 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 त्यो कुराले चाहिँ अलिकति हामीलाई ब्याक गरेको छ, हामी नै चेन्ज हुन जरुरी छ।
अनि संरचनाका कुरा गर्दाखेरि चाहिँ प्रचारको शैली जुन छ नि त्यसमा पनि हाम्रो विगतदेखिकै क्या माठहरूमा जाने, ब्रोसर दिने, बाँड्ने अनि फर्कने, यो शैली चाहिँ पनि त सुधारको आजको दिनमा आवश्यकता होला नि।
सेम। एकदम हामीले पनि इन्टरनेसनल ट्रेन्डहरू सिक्नुपर्छ। इभन अब मैले आफैले नै सेल्समा उसमा जाँदा एक्जिबिसनहरूमा गर्दा यसपालि नै मैले एकदम कस्तो फिल गरेँ भने त्यो जुन हामीले पेपरहरू ब्रसहरू दुनियाँ बोकेर जान्छौँ नि, त्यसले अट्र्याक्ट गर्ने अब दिन गइसक्यो। अब हामी डिजिटलाइज हुनुपर्छ होइन, स्टलहरूमा जाँदाखेरि हामीले प्रेजेन्ट गर्ने कुराहरू एकदम डिफ्रेन्ट हुनुपर्छ। लाइभ अब हाम्रो अरू के ठुलै कुरा गर्नु पर्दैन कि एउटा तपाईँहरू जस्तो टिभी च्यानलसँग एउटा कोलाबोरेसन गरेर यहीँबाट पनि त लाइभ गर्न सकिन्छ होला नि, त्यो खालको पहल गर्नुपर्छ नेपाल टुरिज्म बोर्डबाट पनि। सो that चाहिँ इन्डियामा हामी जाँदाखेरि सेल्स मिसन गर्न जाँदाखेरि नेपाल टुरिज्म बोर्डले धेरै ठुलो कुरा एउटा मात्रै गरे हुन्छ। जुन इन्डियाकोहरू चाहिँ पशुपतिनाथ भनेपछि उनीहरू जति झर्छन् नि, त्यसको लागि ठ्याक्कै 7 बजेको टाइममा एउटा लाइभ त्यो ब्रोडकास्ट गरिदियो भने त्यो आरती त्यो मात्रै हुँदाखेरि पनि त्यहाँको अट्र्याक्सन हुन्छ कि। सबभन्दा पहिला त स्टलमा मान्छे आउनलाई अट्र्याक्सन गर्नु पऱ्यो, एकदम स्ट्राटेजी चाहिँ डिफ्रेन्ट गर्नुपर्छ। अब त्यो ब्रसर मात्रै समातेर आयो भने बोल्यो इन्ट्रेस्टै हुनेहरू त खोजी खोजी पनि आउँछन् होइन, तर अब इन्ट्रेस्ट नहुनेलाई पनि इन्ट्रेस्ट जगाउनु पऱ्यो नि त। त्यो खालको डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टहरू ल्याउनुपर्छ। मैले त्यस्तो अस्ति नै जाँदाखेरि पनि कुराहरू थिएँ, धेरै नगरे पनि एउटा आरती मात्रै लाइभ गरिदिँदाखेरि पनि त कति आजकल त टिभीलाई नगरे पनि हाम्रो इन्टरनेटबाट पनि त हामीले गर्न सक्छौँ नि। त्यति पहल सानो सानो पहलले पनि हामीले चेन्जेस ल्याएर अब गर्नु जरुरी छ। तपाईँले भने जस्तो 20औं वर्षदेखि एउटै pattern.
तर आजको दिनमा पर्यटनमा सुधार भएन भनेदेखि चाहिँ हामीले यही सङ्ख्या पनि यही, अवस्था पनि यही, 10-12 10-12 मै चल्ने अवस्था रहन्छ।
Of course of course of course
खासमा यो गुणस्तरीय पर्यटकको कुरा गरिरहेका छौँ पछिल्लो समय, तर खर्चालु पर्यटक ल्याउने कुरा गरिराखेका छौँ। यो खर्चालु पर्यटक ल्याउने र गुणस्तरीय पर्यटक ल्याउने सवालमा चाहिँ व्यवसाय बीच हुने अस्वस्थ प्रतिस्पर्धा पनि बाधक हो कि के हो, त्यस्तो लाग्छ तपाईँलाई?
एकदम अस्वस्थ प्रतिस्पर्धा नै बाधक हो। किनभने हामीले एउटा मार्जिन एउटा एकदमै एक्ज्याक्ट यति नै भनेर हाम्रो सङ्घ संस्थाले पनि बाँध्न सक्ने त हामीले सक्दैनौँ। हामी व्यवसायीहरूलाई तपाईँले यतिमा सेल गर्नु उति सेल गर्नु, तर युनाइटेड भएन भने चाहिँ त्यो कम्पिटिसनले गर्दाखेरि कसैले दिइरहेको राम्रो क्वालिटी हुन्छ नि, अर्कोले तानिदिँदाखेरि थोरै मार्जिनमा या त्यसलाई थोरै घटाएर गर्दाखेरि टुरिस्टहरूको त पक्कै पनि लग्जरियस टुरिस्टहरू आउने त सम्भावना कमै हुने भयो। यसमा हाम्रो पनि छ दोष छ, म मान्छु त्यो।
तर त्यसका लागि चाहिँ फेरि सरकारले पनि खर्चालु पर्यटक ल्याउने, खर्च बढाउने भन्दै गर्दाखेरि तपाईँले जस्तै यो जुन बुद्ध बुद्धिस्ट पर्यटकको पनि कुरा गर्नुभएको छ। यसले चाहिँ पर्यटकको बसाइ अवधि बढाउने कुरा छ पछिल्लो समय निकै चर्चित। हामी कहाँ अहिले के 1-1.5 हप्ता 2 हप्ताको अवस्थामा पर्यटकको बसाइ अवधि बढाउनका लागि चाहिँ धार्मिक पर्यटनको योगदान भूमिका कतिको रहन्छ?
हजुर, एकदम रहन्छ। सबैभन्दा संसारमै जहाँसम्म लाग्छ इन्डियाको हेर्नुभयो भने होइन, अब तपाईँले धेरै टाढा नगएको अस्ति भर्खरै हाम्रो जुन त्यहाँ अयोध्यामा भएको जुन इन्डियामा भएको 108 वर्षको एक्ज्याक्टली के भन्थ्यो मैले बिर्सिदियो, त्यो त्यस्तो खालको धार्मिकले अरबौँ मान्छेलाई भित्र्यायो नि त, त्यो मार्केटिङ प्रमोसन। त्यस्तै हामीले पशुपतिनाथलाई पनि टार्गेट गरेर हाम्रो पनि त्यति बेला चाहिँ देवघाटमा थियो, मान्छेहरू चाहिँ त्यहाँ गएर आएपछि पशुपतिनाथमा आएर नुहाएर त्यसलाई चाहिँ अनि उ गर्थ्यो, सकाउँथ्यो होइन, एन्डिङ गर्थ्यो। त्यस्तो खालको हामीले पनि कन्सेप्ट ल्याएर गर्न सक्छौँ होइन। धार्मिक पर्यटनको गढ नै हो भने त नेपालमा जस्तो पर्यटक त सायदै अरू ठाउँमा आउँदैन होला, तर अब जनसङ्ख्याको र ठाउँको हिसाबले हाम्रोमा क्यापेसिटी त कमै छ। तर पछिल्लो सालदेखि 2 वर्षदेखि चाहिँ हामी कहाँ इन्टरनेसनल चेन होटलहरू लग्जरियस खोज्नेलाई लग्जरियस, सस्तो खोज्नेलाई सस्तो, मिडियम खोज्नेलाई मिडियम, जस्तो सुकै खालको पनि छ होइन। अब गाडीहरूकै कुरा गर्ने हो भने पहिलाभन्दा धेरै राम्रो हामीले ट्रान्सपोर्टेसन पनि प्रोभाइड गरिरहेको छौँ। तर जति राम्रो गाडी आए पनि फेरि इन्फ्रास्ट्रक्चर रोडको कन्डिसन त्यही हुँदाखेरि त लगानी गर्नेलाई पनि उत्साहित त हुँदैन नि। सो यो कुरालाई यदि गर्न सक्ने हो भने प्राइभेट सेक्टरबाट पनि अब एसोसिएसनदेखि लिएर हामी आफैले नै पहल गर्ने हो भने सरकारसँग मिलेर गर्ने हो भने पर्यटक र धर्मको त अहिले पनि हामीले सेल गरिरहेको थियो, त्यही त हो नि।
तर विडम्बना के तपाईँले माटो गरिरहनु भएको छ, प्रमोसन गरिरहनु भएको छ। 2075मै बुद्ध सर्किट विकास गर्ने भनेर योजना बनाएर छ, त्यो अहिले पनि कागजमै छ। अब 1978मै लुम्बिनीलाई विश्व शान्तिको केन्द्र बनाउने र भनेर चाहिँ अभियान थालेको रहेछ लुम्बिनी गुरु योजना।
हजुर हजुर हजुर।
50, 40, 45 वर्षदेखि त्यो गुरु योजना अलपत्र बसिराखेको छ। भनेपछि यस्ता प्रबोधन र आइदेऊ मात्रै भन्नाले चाहिँ किन आउने भन्ने प्रश्न त जन्मिहाल्छ।
हामीले अब लुम्बिनीको र बुद्धिस्ट सर्किटको प्लस अब अहिले हाम्रो विक्रम पाण्डेजी उहाँले चाहिँ बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्टमा इनिसियली उहाँको पनि धेरै then छ।
हो।
सो उहाँले नै एउटा सुत्केरी मार्ग भन्ने एउटा आइटिनरी पनि निकालिसकेका छौँ। सो यो कुराहरूलाई चाहिँ हामीले प्रबोधन र प्लस हामीले चाहिँ त्यो कुरालाई चाहिँ फार्म ट्रिप रूपमा नेपालमा ल्याउन जरुरी छ कि हामीले आइजो मात्रै भन्दाखेरि पनि सबैभन्दा पहिला त सेल गर्ने मान्छेलाई चाहिँ देखाउनु पऱ्यो नि त, त्यो चलन हाम्रोमा कम छ। अहिले पनि हामीले बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्टमा आउनेहरूलाई हामीले फार्म ट्रिप गराउँछौँ, लुम्बिनी लान्छौँ, काठमाडौँको पनि मेजर बुद्धिस्ट डेस्टिनेसनहरू देखाउँछ होइन। फार्म ट्रिपको कन्सेप्ट, फार्म ट्रिप भनेको इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्टमा त गभर्मेन्टले पनि त राख्नु पऱ्यो नि त, प्राइभेट सेक्टरले त इन्भेस्टमेन्ट गर्न सक्दैन नि त, त्यसको लगानी कहिले उठाउने भन्ने हुन्छ नि। तर कतिले त प्राइभेट सेक्टरले आफैले गरेर पनि गरिरहेछ नि। सो यतातिर चाहिँ गभर्मेन्टले एउटा फार्म ट्रिप भन्ने कन्सेप्ट हुन्छ नि, यो जुन बुद्धिस्ट सर्किट भन्ने हो, तपाईँको सुत्केरी मार्ग भन्यो, यो एभरेस्ट भन्यो, यस्तोमा चाहिँ सेलिब्रेटीहरू ल्याउन नसके पनि फार्म ट्रिप मात्रै ल्यायो भने सेलिब्रेटी ल्याउन सके त अझ राम्रो, तर फार्म ट्रिप मात्रै गराउन सक्यो भने नि टुर अपरेटरलाई अलिकता प्रमोट गर्छ। फार्म ट्रिपको कमी पनि छ। हामी नै एज अ म आउटबाउन्ड टुर अपरेटर हुँदाखेरि म हरेक कन्ट्रीमा एज अ फार्म ट्रिप धेरै देशहरू घुमिसकेँ। उनीहरूले वर्षको एकचोटि नभए 2 वर्षको एकचोटि कुनै पनि एसियाले गरि नै रहन्छ। अहिले रिसेन्टली उसले इन्डोनेसियाले नि मलाई बोलाएको थियो, म जान पाएन, थाइल्यान्डमा जाँदैछु, त्यो भइ नै रहन्छ कि मलेसिया यिनीहरूले गरिरहन्छ भने चाहिँ हामीले नि त्यो ट्रेन्ड भन्दाखेरि पनि त्यो कम्पल्सन जस्तो गऱ्यो भने चाहिँ अब त्यो ह्युजमा ल्याउन नसके पनि एटलिस्ट 100-150 फार्म ट्रिप ल्यायो भने उनीहरूलाई टुर अपरेटरलाई पनि कस्तो हुन्छ भने फार्म ट्रिप म अब एयरलाइन्सहरूले पनि फार्म ट्रिप लगिरहेको हुन्छ होइन, एयरलाइन्सले नेपालमा जस्तै नेपाल एयरलाइन्सले पनि नेपालमा फार्म ट्रिप गराउनु पऱ्यो कि, जस्तै अरू विदेशी एयरलाइन्सलाई हामीलाई अरू उनीहरूको कन्ट्रीमा लगेर फार्म ट्रिप गराउँछ भने त्यो छैन नि त हाम्रोमा। त्यो भएपछि उहाँहरूलाई चाहिँ पहिला चिनाउनलाई आफ्नो प्रडक्ट बिकाउनलाई त ट्राई गर्न दिनु पऱ्यो नि त। त्यो गर्ने चलन चाहिँ अब स्टार्ट गर्नु भयो भने चाहिँ सपोर्ट हुन्छ,
समय सकियो। जे होस् नेपालमा पर्यटनको सम्भावना छ, तर त्यसका लागि चाहिँ सम्भावना छ भनेर मात्रै होइन, हाम्रो शैली प्रबन्धन र विकासको पूर्वाधार विकासमा चाहिँ आवश्यकता देखिन्छ।
चेन्ज गर्नुपर्छ एकदम।
हस्, समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
तस्मिन उहाँ हुनुहुन्थ्यो नाटाको उपाध्यक्ष जिस्वा तुलाधर। हामीले बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट र नेपालमा पर्यटनका सम्भावनाका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।
कस्तो।
Brought to you by
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस् जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।